भेटीहरू मनाइदिनेछौँ। हाम्रो मुखहरू खोलिकन प्रभुलाई यो समय हामी धन्यवाद दिनेछौँ। प्रभुको अनुग्रहको लागि प्रभुलाई हामी धन्यवाद दिनेछौँ। प्रभुको सहायताको लागि प्रभुलाई हामी धन्यवाद दिनेछौँ। प्रभुले हाम्रो जीवनलाई चुन्नु भएको लागि प्रभुलाई हामी धन्यवाद दिनेछौँ। प्रभुले हामीलाई विश्राम दिनुभएको लागि प्रभुलाई हामी धन्यवाद दिनेछौँ। प्रभुले हाम्रो हताश हृदयलाई नियन्त्रण गर्नुभएको लागि हामी प्रभुलाई धन्यवाद दिनेछौँ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर समयको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। तपाईँको वचनमा यसरी भन्नुहुन्छ, यदि सबै थाकेका र बोझले प्रभु धन्यवाद तपाईँको अनुग्रहको लागि, तपाईँको कृपाको लागि प्रभु तपाईँलाई धन्यवाद। तपाईँले दिनुभएको यो सुन्दर जीवनको लागि तपाईँलाई धन्यवाद। मेरो जीवनको अर्थ, मेरो जीवनको उद्देश्य यही हो प्रभु, तपाईँको आराधना गर्नु, तपाईँको सेवा गर्नु, तपाईँको लागि मैले मेरो जीवनलाई लगानी गर्नु। मेरो जीवन तपाईँको महिमाको लागि छ। म तपाईँको महिमाको लागि उभिएको छु। मेरो उद्देश्य तपाईँलाई महिमित बनाउनु, तपाईँले दिनुभएको थोकलाई सदुपयोग गरिकन तपाईँको महिमाको लागि मेरो जीवनलाई लगानी गर्नु मेरो जीवनको उद्देश्य हो प्रभु। मेरो जीवनले एउटै कुरा तपाईँसँग माग्दछ, मैले चाहना गरेको पनि यही हो प्रभु, कि म जीवनभरि तपाईँको भवनभित्र रहिरहन पाऊँ र तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ, तपाईँको मन्दिरमा तपाईँलाई भेट्न सकौँ। तपाईँको आराधना गर्न बनिएको छु, यही नै हो जीवनको अर्थ मेरो। तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु, तपाईँको सुन्दरतालाई सधैँ हेर्न येशू। सबैले भनौँ हामीसँग, तपाईँको आराधना गर्न बनिएको छु, यही नै हो जीवनको अर्थ मेरो। तपाईँलाई महिमित पार्न भनी जन्मिएको छु, तपाईँको सुन्दरतालाई सधैँ हेर्न येशू। तपाईँलाई घनिष्ठ रूपमा चिन्न, सबै थोकलाई बेची त्यो मोती किन्न, यो जीवन दिन म तयार छु। तपाईँलाई घनिष्ठ रूपमा चिन्न, सबै थोकलाई बेची मोती किन्न, यो जीवन दिन म तयार छु। तपाईँको आराधना गर्न यही नै हो जीवनको अर्थ मेरो।
चाहिँ विश्वासद्वारा परमेश्वरबाट आउने धार्मिकता हो। म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भए उहाँको दुःख भोगहरूमा सहभागी हुन सकौँ। सम्भव भए मरेकाहरूबाट म पुनरुत्थान प्राप्त गर्न सकौँ। वचनको गहिराइमा तपाईँलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु। वचनको गहिराइमा तपाईँलाई भेट्न, पवित्र आत्माको प्रकाशलाई देख्न, सबै थोक दिन म तयार छु। येशू, आराधना गर्न बलिएको छु, यही नै हो जीवनको छु। तपाईँको सुन्दरतालाई सधैँ हेर्न येशू। धन्यवाद प्रभु, धन्यवाद प्रभु तपाईँलाई यो जीवनको लागि, धन्यवाद तपाईँले दिनुभएको यो जीवनको लागि। म मेरो जीवनमा प्रभु तपाईँमा धन्यवादी हुनको लागि कुनै ठुलो कारण रोज्दिनँ प्रभु, तर एउटै कुराको लागि म सधैँ धन्यवादी भइरहनेछु कि प्रभु करोडौँ करोडौँको सङ्ख्यामा तपाईँले मलाई चुन्नुभयो अनि मलाई यो पृथ्वीमा तपाईँले पठाउनु भयो। तपाईँको लागि जिउन मेरो लागि यही ठुलो कुरा हुनेछ प्रभु। अनि म यही कुराको लागि हरेक स्थितिमा तपाईँमा धन्यवादी भइ नै रहनेछु।